Me, they watching me.
Hello everyone, good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि त्यसपछि अब आज शनिबारको दिन, छुट्टी पनि हो आज। अनि त्यही भएर अलिकति ढिलो भयो उठ्नलाई यार, 8:30 भइसक्यो भने। अनि जस उठेर मुखसुख धोएर फ्रेस भएर चाहिँ 2 गिलास जति तातो पानी चाहिँ स्वाट्ट खाएर बसिरहेको छु। अनि अब यता आमाले सेक पनि बनाइदिइसक्नुभयो। अनि यो चाहिँ मैले एउटा अम्लेट फुराइ, किनकि अन्डा सकिसकेको थिएँ, त्यही भएर एउटा मात्रै अम्लेट, चारवटा ब्रेड। यो माखा कति हो भनेको कि मैले, हेर्नु न। यी यो एक क्रेट अन्डा कति दिनलाई आमा खास हाम्रो?
एक क्रेट अन्डा 30वटा हुन्छ के अरे, दिनको छवटा उसिन्छ।
दिनको छवटा भनेपछि 30 डिभाइड बाई 6 भनेपछि त्यो 4 दिनलाई, 4-5 दिनलाई हुन्छ। एलेक्स यता आइज त बाबु, अम्लेट खान आइज। अनि त्यसपछि अब आज शनिबारको दिन सबैजना बारीमा चाहिँ धमाधम काम गर्नुभएको कि। यता फुपूहरूको पनि कामहरू चल्दैछ। हाम्रो उता दाइ म त्यहाँनिर झारहरू उखाल्दै हुनुहुन्छ। के रोप्ने सिजन आमा यो?
मास, बोडी, भट्टा, सागपात राम्रो।
खाजा खाएर सकियो। अब बारीतिर यसो के छ के छ भन्दा नि चिचिन्डा चाहिँ हेर्नु त, यो बोटै मरिसक्यो तर पनि फल फल्न चाहिँ छोडेको छैन कि। है आमा, यो किरा लाग्यो क्या?
होला किरा।
हो? चप्पल चाहिँ कस्तो मजाको छ त नि, हेर्नु न भने। कति पुरानो चप्पल रे आमा यो? हजुर।
दाइ 6-7 वर्ष हुँदा, 7-8 वर्ष हुँदा।
दाइ जम्मा 8 वर्ष हुँदाखेरिमा?
8-9 वर्ष कति।
भनेपछि त अहिले 12-13 वर्ष भयो। हजुर भने त छोरी। भनेपछि यो चप्पल चाहिँ जस हामीलाई अन्तिमसम्म साथ दिनेछ यो चप्पल चाहिँ। अहिलेसम्म केही भएन हेर्नु न। अब हाम्रो बारीमा चाहिँ के के छ भन्दाखेरिमा चाहिँ यता खुर्सानी, डल्ले खुर्सानी पनि छ, यसो लाम्चे खुर्सानी पनि छ। अनि यता ड्रागन फ्रुट भयो यो। दाइ यो के को रुख हो? हजुर, चक्लेटको हो? सापटा? यो चाहिँ सापटाको रुख हो। अब के हो यो? चक्लेट भन्नु भएको दाइले अब कसरी यसो चिन्नुहुन्छ भने चाहिँ भन्नु होला। मैले चाहिँ त्यसो छ्याप्पै चक्लेटै भन्न चाहिँ सक्दिनँ यो। अनि यता पनि छ है टन्नै रुखहरू चाहिँ के के को। यो चाहिँ हाम्रो के अरे के भन्छ हौ यसलाई, मेवा होइन? अब मेवाको रुख होइन यो? मेवाको रुख। अनि यता सबै झार फाल्यो यो झिक्राहरू, यो पोहोर गाडेको झिक्राहरू अब सबै मादर चोत जाए सबै। अब त्यो दाउरा आगो बाल्न काम लाग्छ यो झुक्राहरू। म केरा लिएर आउँछु नि त है, पानी पर्ला जस्तो भएको।
त्यो फर्ने
छन्नु। डरायो कि यो यता आउँदै आएन कि। हामी चाहिँ अहिले ड्याम आइपुग्यौँ। अनि अब हामी चढ्नुपर्ने चाहिँ यता माथि हो। कस्तो चिसो छ हेर्नु न ठाउँ। अनि पानी पर्ला जस्तो भइदियो कि, पानी पर्दैन त बिजोग हुन्छ त्यो बाटो त यार, ठाडै हो बाटो, त्यही माथि रातो माटो, चिप्लो बाटो, फर्किन्छ बाइक तलै फर्किन्छ। अनि यहाँबाट चाहिँ अब ड्याम हेर्नु न कस्तो राम्रो देख्यो यार। हेर्नु त त्यो पानी सरर। ठ्याक्कै उकालो मात्रै चढ्न सुरु गरेको थियौँ त नि, पानी पो परिदियो कि पुरै। हेर्नु न, ऊ त्यहाँ डाँडा कट्नुपर्ने, हामी यतातिर जानुपर्ने हो, ऊ त्यो देखातिर ठ्याक्कै त्यतातिर पानी परिदियो कि।
त्यही भने।
भर्खर फोन गरेर सोधेको मामालाई, परेको त नि भन्छ, एकछिन पख न रोकिन्छ कि भन्नुभएको थियो भन्न त। अब कहाँ पर्खिने, अब ठाटी पनि छैन, चौतारा पनि छैन।
बस्नु ठाउँै छैन।
भिज्ने भयो त पुरै यार। इस, आइहाल्यो नि पानी त दररै। के हो मामा, फर्किने हो कि के हो खास?
त्यही भने।
कि चढिदिने हो, जे परे पर्ला भनेर। हेर्नु त रातो माटो, सबै रातो माटो हो त नि। ऊ खाल्टा र खुल्टी, धन्न पानी त्यति खासै परेको छैन, नत्र पानी परेर डेन्जरै भयो त यो पुरै ब्याकगियरमै हो कि तल।
ब्याकगियर हाल्नै पर्दैन।
हाल्नै पर्दैन, आफै हो।
आफै तल।
अनि जस अहिले चाहिँ हामी अब जङ्गलकै बिचमा छौँ, पानी परि नै रहेको छ। अब यो एउटा स्टेप भयो, माथि अर्को एउटा छ रातो माटो ठाडै उकालो।
पुरै लिगै बनायो है। यहाँ फेरि यहाँ चिप्ले। अब गर त, धेरै तल नआऊ।
बाटो त
हात आउनु है।
ल हिँड हिँड, हेर्नु अहिले यो बाटो झर्न सकिन्छ त।
खेलाउनु त यो उकुस मुकुस बनायो यार, थेत साँच्चै फेरि यो बाटो त सकिँदैन मामा, यस्तो पानी पऱ्यो भने झर्न कि पानी रोकेर एकछिन मजाले घाम लाग्नु पऱ्यो, नत्र त
त्यही भन, त्यही भन। अनि बरु उतैडी झरौँ, बरु अलि ढिलो भयो नि है। हेर्न यस्तो छ, जताडी आएको त्यतै फर्किन खोज्छ यार।
त्यही भने बाइक नि भनेर हेर्नु फेरि मुखमा यहीँ हो कि पार्किङ।
यही हो कि पार्किङ फेरि। ओहो
दाइले मार्छ मलाई यार, कसम यार।
यो देख्नु भयो नि यस्तो बाटोमा
हुन त बाटो यस्तै छ, के गर्नु भने।
हेर्नु निकै बनायो त भान्जे।
राम राम के भएको यस्तो यार,
त्यही भन बाटो त। ल गयो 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 गयो। ए जताबाट आयो त्यतै फर्किन खोज्छ त,
कस्तो रिस उठाएको त नि।
जताडी आयो त्यतै फर्किन खोज्छ त।
त्यही भने तलै जानु खोज्छ त बाइक त यार, रिसै उठ्दै यार, हालत खराब बनाइदिने। ल यो पार्किङ यहीँ गरेको अरे, अब केरा हेर्नु न
केरा यो चाहिँ अलि अलि बेला भएन है भान्जे।
केरा। यस्तै अब सानो सानै खालको लाने हो। 40-45 मिनट भयो आएर बसेको बसेँ, पानी परेको पऱ्यो।
ए
अनि अहिले चाहिँ जे होस् अलिकति अलिकति शान्त भएको जस्तो भएको क्या अरे। अनि केरा पनि काटिदिनु भयो अङ्कलले।
मौसम चाहिँ हेर्नु न यस्तो छ।
यहाँ चाहिँ अब 200वटा घरि 200वटा कोसा छ के हजुर, 250वटा छ, 250वटा केसा छ के।
पिस कोसा 250 छ।
यसलाई चाहिँ अब कति 500 भन्नुभयो नि बुवा, 500 रुपियाँ घरि। यसलाई चाहिँ अब बोकेर हाल नि त भाइ, माथि चढ्नुपर्छ होला तिमी यार, सक्छौ? अहिले हाल्छु अनि अहिले एकछिन त्यो तल गएर हाल्नु पर्ला कि।
भित्र हाल्नु न भित्र।
ल ल है त, बाटो चिप्लो छ भान्जे, बिस्तारै।
बाटो फेरि लास्ट चिप्लो छ यार, रेनकोट फेरि अब
रुगा खान्छ।
म चाहिँ भिज्दै पऱ्यो क्या अब। ल ल मामा है, ल भयो बुवा जान्छु है, के अरे पैसा मामालाई गरिदिन्छु अनि।
ओए
ए ल फेरि बाटो लास्ट चिप्लो छ मामा यार, कसरी जाने यार?
हो यो बाटो कसरी उकाल्ने यार?
अँ भने के। ए मामा कता ल ल है, अलिक ग्यापमा हिँड्ने, फेरि तपाईँ लड्दाखेरि खुट्टाले फेरि मलाई पनि धकाएर मलाई लडाइदियो।
त्यही भएर
अब हामी अघि आएको बाटो यता तलबाट हो, अब चाहिँ यताबाट जाने हो कि। यताबाट फेरि कस्तो बाटो छ भने
पर्छ होला भान्जे।
हजुर, उयो उकालो हो कि यो सानो उकालो हो नि, यो सानो, यो सानो हजुर।
बरु त्यो केरा चाहिँ कटाउँछु खै, त्यो म केरा चाहिँ कटाउँछु, तिमी बाइक लिएर आउनु, बाइक लिएर आऊ, म केरा कटाउँछु अनि माथिको मात्रै।
अँ ल त ल, यो चाहिँ अलिकति गाह्रो छ कि, त्यही भएर यो छ नि यो सानो बाटो, यो बाटो कटाउनु पर्छ कि। अनि यहाँबाट सिधै गएपछि उतापट्टि अर्को रोड छ कि। ल मामा बिस्तारै है। अब यो बाटो चाहिँ जान सकिँदैन, यही बाटो आयो, अब डेन्जर चिप्लो छ कि बाटोहरू नि, यो बाटो सकिँदैन। तर वेदर चाहिँ दामी भयो है।
त्यही भने ओहो ओहो गयो गयो। मान्छे हिँड्ने बाटो हो खास त।
तर फेरि यो बाटो बाहेक अरू बाटो अप्सनै थिएन कि।
अँ
तर पानी पनि त्यत्तिकै एउटा खुसीको कुरा चाहिँ, ए मामा के हो डुबिन्छ कि
मेन त्यही भने
तलै डुबिन्छ कि
बम्मै गरिदिएर बाटो चाहिँ अलि पानी नै तालिसकेछ भान्जे है। ओहो
के गरे भने मामा अलिक नचली बस्नु न, चिप्ले कि अगाडिको ठाउँ।
यस्तो छ हेर्नु बाटो। तल गयो भने यस्तो हो कि।
यस्तो छ कि तल हेर
ओए
हेर बाटो आइपुग्नु लाग्यो क्या अब है। रोकेर हेर्ने होला मान्छे, त्यही भने
रोक्नु पऱ्यो नि, लुगा त हेर्नु पर्ने मामा, हेर्नु पर्ने।
ल
ए धेरै ल्याएको
छैन होला, सानो सानो हुन्छ कि। पानी परेको बेला झन् पर्छ कि।
अँ भने कि च्याट च्याट टाल्यो भने बाटो चाहिँ धन्न यति हो। अब नराम्रो बाटो भने चाहिँ अब रोड आइपुग्यो क्या अरे।
अब यहाँबाट चाहिँ
अब यहाँबाट चाहिँ जे होस् होपफुल्ली राम्रै होस् भने क्या अरे, राम्रै होला।
ठिकै भनौँ, त्यति हिँड्न पाएन फेरि।
तर
के गर्नु बाटोको हालत हेर्नु न।
दिन्छु मामा यार टाँगेर यार
त्यही भने तलै गर, तलै गर, यताबाट हाल लिक। बाटो फेरि हेर्नु यस्तो रहेछ कि फेरि। गयो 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 गयो। बाटो त है खतम रहेछ यार।
यत्रो खन्दियो हेर्नु नि। ए हेर्नु त टायरै पुरै घोटियो कि केराले यार, दिमाग खराब बनायो।
पुरै माटो हेर न।
आज हो कि यो पानी नपरेको बेला त राम्रो हुन्थ्यो, पानी परेको बेला फेरि हालत हेर्नु न।
त्यही भने
यस्तो त खाल्टै बनाइदियो ती टायरको हालत हेर्नु त, पुरै ट्र्याक्टरकै टायर जस्तो भयो त यार।
अनि
अब यहाँबाट चाहिँ राम्रो छ बाटो, राम्रो चाहिँ यो उकालो भएर चाहिँ यस्तो भयो कि हालत खराब भयो। त्यति यहाँ काँडै काँडाले घोचेको कि यार, यस्तो दुख्यो भने त हालत। अनि अहिले चाहिँ हामी यहाँ ड्याममा आइपुग्यौँ, कस्तो दामी भएको हेर्नु न यो माथि माथि अब के भन्छ यो फोहोर पनि जमेछ अनि यो कुहिरो पनि जमेछ कि। अनि यता चाहिँ ड्याम झरिरहेको छ, अन्त दामी देखेन है। अब यसले दिएन क्या अरे। अनि त्यसपछि अब यहाँबाट चाहिँ यही हो क्या अरे हाइवे। अब यहाँबाट त त्यही हो घर, यो डाँडै हो घर। भिजेँ नि यार पुरै भ्याप्तै भयो म त। मामा चाहिँ रेनकोट लाउनु अनि केरा नि पुरै भिज्यो यार, म पनि पुरै भिजेँ। यी हो नि त हालत त। यता पनि पानी चाहिँ परेको रहेछ। त्यो हाइवेमा कस्तो पऱ्यो पानी एकछिनमै, ए थ्यात दररै परिदिरहेको एकछिन, त्यही पानीले भिज्यो कि।
त्यही भने एकछिन त त्यो माथि चाहिँ कटेछ।
अनि यता चाहिँ सिमसिम सिम परिरहेको रहेछ अलिअलि। यो केरालाई चाहिँ तल छोडिदिउँ, मामा यसो काँधमा हालिदिनु न, त्यो काँधमा हालिदिनु। अनि त्यसपछि रेनकोट लाएर आउँछु म, अनि त्यसपछि जाम्ला फेरि है।
ल यता सफातिर छ कि हो त्यता।
घोचे यार केराले।
के लाने होइन?
किन रेनकोट नओढ्ने, पानी पर्ला नि त फेरि। यस्तो चिप्लोहरू नि यहाँ फेरि ल्याउ तिहार्नु पऱ्यो नि त नि। ए एकछिन त परेर रहेछ हजुर। केरा हो यहीँ राखिदिउँ,
त्यही।
ल यहीँ राखिदिनु पऱ्यो। हजुर राम्रो केरा खाइ होइन र, सानो केरा हो मिठो खालको। के अरे रेनकोट कहाँ आमा?
किन?
रेनकोट ल्याउनु, म मामालाई पुऱ्याएर आउँछु। अँ
रेनकोट त्यही माथि झोला हेर, भिजिसकेछ।
कहाँ भिजिसक्यो नि, के भिज्दै जान्छ
होइन, ल चिसो होला, भित्र होला, हेर्छु झोलामा झोला।
अन्त नि। अनि 500 ल्याउनु न, तेल हालौँ। मोबाइल यहीँ छोड्छु, अनि त्यसपछि तेल हालेर। चार्ज छैन कि फोनमा, सोच्नु भयो त टेन्सन पऱ्यो क्या। मामालाई छोड्न गएँ उहाँ 1700, अनि बल्ल घर आएको। अझै पनि पानी परिरहेको कि होइन त।
आमा, यता पनि ठुलै परेको थियो र पानी?
परेको थियो अघि।
त्यही त, म जाँदा चाहिँ परेन त्यस्तो खासै, अलिअलि परेको थियो। अनि अब यसो गरेर चाहिँ अझै कस्तो दामी त, कस्तो दामी चलेको आउँला यार। खाना खान लाग्छ फेरि बल्ल कति बज्यो? 1 बज्यो है।
बज्यो होला।
बल्ल खाना खान लाग्छु। तरकारी के आमा त्यो?
फर्सी
अबि चिचिन्डा, अबि मिसमास हो, गेडागुडी, ककडी छ कि छैन? ककडी, ककडी काट्नु पऱ्यो। यो काट्नु भयो यो?
अँ, खायो अहिले।
यो खानु पऱ्यो अहिले, भात खाएर खान्छु। आज हिजोको रोटी। ओहो, यो त के हो?
चिसो नखाऊ।
खाउँ।
चिसो नि।
अनि के अन्त नि, अब फालिदिन्छ अहिले, बिग्रिन्छ फेरि। खाना खाएर सकेर अहिले चाहिँ म रुममा आएर पनि एकछिन एडिटमा बसेको थिएँ, भर्खरै सकेँ एडिट। अनि त्यही हो, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, click the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस् त, जय नेपाल।